नमस्कार, म केबी सम्राट। आजका विशेष मुख्य खबरहरूका हेडलाइनहरू। शनिबार र आइतबार जेठ 1 गतेदेखि सार्वजनिक बिदा दिने सरकारको निर्णय। नेकपा एकीकृत समाजवादी जिल्ला अध्यक्षद्वारा पार्टी छाडेको घोषणा। बुढाबा धेरै सन्की राख्दा शरीरलाई अप्ठ्यारो पर्ला, ओलीप्रति गगन कटाक्ष। निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता लिने गठबन्धनको निर्णय। माओवादी र समाजवादीकै तालमेल केन्द्रबाटै खारेज गर्ने निर्णय। तल्लो तहमा एमालेसँग काङ्ग्रेस। नेकपाका हेमन्त प्रकाश र धर्मेन्द्र पक्षले बोलायो केन्द्रीय समिति बैठक। शेयर बजारमा सामान्य सुधार, 9 समूहको सूचक बढ्दा कारोबार रकम पनि बढ्यो। कोरोना महामारी अन्त्यको घोषणा गर्दै WHO को तयारी। बेङ्गलोरलाई हराउँदै राजस्थान शीर्ष स्थानमा। र अन्त्यमा न्युटन सम्बन्धी रोचक प्रसंग। आजका विशेष मुख्य खबरहरू। शनिबार र आइतबार जेठ 1 गतेदेखि सार्वजनिक बिदा दिने सरकारको निर्णय भएको छ। मुलुकमा सरकारले जेठ 1 गतेदेखि साताको 2 दिन बिदा दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 देखि लागू हुने गरी बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। नेपाल आयल निगम समेतको सुझावको आधारमा मन्त्री परिषदमा यो विषय विचाराधीन रहेकोमा हाल निर्णय गरिएको हो। यो निर्णयले पेट्रोलियम पदार्थको खपत कम हुनुका साथै यातायात जाम पनि कम हुने विश्वास गरी मन्त्री परिषदको निर्णयमा भनिएको छ। हाललाई परीक्षणको रूपमा 2069 जेठ 1 देखि लागू हुने गरी बिहान 9:30 बजे र साँझ 5:30 बजेसम्म कार्यालय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको छ। नेकपा एकीकृत समाजवादी जिल्ला अध्यक्षद्वारा पार्टी छाडेको घोषणा। मुलुकमा हेटौडाको मेयर पदमा टिकट नपाएपछि एकीकृत समाजवादीका जिल्ला अध्यक्ष श्रीधर पोखरेलले पार्टी छाडेको घोषणा गरेका छन्। उनले स्थानीय तहको भागबण्डा गर्न सत्ता गठबन्धन चुकेको आरोप समेत लगाएका छन्। आज हेटौडामा पत्रकार सम्मेलन गर्दै अध्यक्ष पोखरेलले जिल्ला स्तरीय गठबन्धन षड्यन्त्र र टिकट वितरणका विषयमा पार्टीले चालेको कदमको विरोध गर्दै पार्टी परित्यागको घोषणा गरेका हुन्। पोखरेल तत्कालीन एमालेमा रहँदा ओली निकट नेता हुन्। पूर्व मुख्यमन्त्री डोरमणि पौडेलसँग असन्तुष्ट भएपछि उनी विरोध खतिवड़ासँग नजिकिएर मेयर पदकै आशासनमा समाजवादीमा रोकिएका थिए। मकवानपुर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको गृह जिल्ला हो। बुढाबा धेरै सन्की राख्दा शरीरलाई अप्ठ्यारो पर्ला, ओलीप्रति गगनको कटाक्ष। मुलुकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले मुखमा अङ्गार भएकाहरूले कालै बोल्ने बताउनु भएको छ। स्थानीय तह निर्वाचनको घोषणापत्रबारे गरेको टिप्पणीप्रति लक्षित गर्दै थापाले मुखमा अङ्गार हुनेले कालै बोल्ने गरेको बताउनुभयो। केपी ओलीलाई रिस उठ्यो भन्दैमा आफूले झुटको पर्दाफास गर्न नछोड्ने बताउनुभयो। अब केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्नेवाला छैन उहाँले भन्नुभयो। उहाँको झुटोलाई ठिक हो भन्ने पनि भएन, कालोलाई सेतो भन्ने कुरा पनि भएन। स्थानीय तह निर्वाचनमा जिल्ला सम्पर्क समितिहरूको भूमिका विषय अन्तर्क्रिया कार्यक्रममा बुधबार महामन्त्री थापाले झुटको पर्दाफास गरेकोमा सन्किएको बताउनुभयो। निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता लिने गठबन्धनको निर्णय भएको छ। मुलुकमा गठबन्धनले देशभरि चुनाव तालमेलका लागि बुधबार 7 बुँदे निर्णय गर्दै निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता लिने सहमति जनाएका छन्। गठबन्धनका शीर्ष नेताहरूले स्थानीय तह निर्वाचनमा गठबन्धनको निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता लिने भएका हुन्। बैठकपछि शीर्ष नेताहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा गठबन्धनको सहमति विपरीत दर्ता भएको बागी उम्मेदवारी फिर्ता लिन तल्ला समितिहरूलाई निर्देशन दिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 6 महानगर र 11 उपमहानगरमा गठबन्धन विपरीत दिइएका उम्मेदवारी सम्बन्धित पार्टीले फिर्ता गर्ने निर्णय गरेको हो। माओवादी र समाजवादीकै तालमेल केन्द्रबाटै खारेज गर्ने निर्णय, तल्लो तहमा एमालेसँग काङ्ग्रेस। मुलुकमा स्थानीय तह निर्वाचन अन्तर्गत सत्ता गठबन्धनका तीनवटा दलले प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग तालमेल गरेका छन्।
गठबन्धनभित्र भागबण्डा नमिल्दा तल्ला कमिटिले एमालेसँग चुनावी तालमेल गरेका बेला काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बुधबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले केन्द्रबाट गठबन्धन बाहेकका दलसँगको तालमेल अविलम्ब खारेज गर्ने निर्णय गरेको छ। केन्द्रमा एमालेलाई संविधान भत्काउन खोजेको, परिवर्तन उल्ट्याउन खोज्ने प्रतिगामी र प्रति क्रान्तिकारी शक्ति भन्दै सत्ता गठबन्धन बनाएका दलहरूले स्थानीय स्तरमा भने चुनावी तालमेल गरेका हुन्। तालमेलकै आधारमा उम्मेदवारी मनोनयन दर्ता समेत गराइसकेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार जसपा अध्यक्ष यादव र जनमोर्चा उपाध्यक्ष पौडेलले गठबन्धन बाहेकसँग तालमेल नगर्ने निर्णय गरेर एमालेसँग गर्ने भनी काङ्ग्रेस, माओवादी र समाजवादीका शीर्ष नेता समक्ष प्रश्न उठाएका थिए। मुलुकमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कारबाहीमा परेका हेमन्त प्रकाश ओली, सुदर्शन र धर्मेन्द्र बाँस्तोला पक्षले केन्द्रीय समिति बैठक बोलाएका छन्। पार्टीले कारबाही गरेपछि ओली र बाँस्तोला पक्षले केन्द्रीय समितिमा बहुमत जुटाउन बिहिबार आफू पक्षीय केन्द्रीय समिति बैठक बोलाएका हुन्। केन्द्रीय समिति बैठकबाट आधिकारिक निर्णय गरेर मात्रै स्टेप चाल्ने ओलीले बताए। केन्द्रीय समितिमा बहुमत पुगेका विप्लव सहित प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई कारबाही गरेर जाने स्थिति समेत हुन सक्ने ओलीले बताए। केन्द्रीय समितिबाट तत्काल जुन विधि अपनाउँदा हुन्छ त्यही विधि अपनाएर जाने बताए। पार्टीभित्र भएका गलत प्रवृत्ति विरुद्ध भण्डाफोर गरेर जाने ओलीले बताए। शेयर बजारमा सामान्य सुधार, 9 समूहको सूचक बढ्दा कारोबार रकम पनि बढ्यो। दुई दिन निरन्तर ओह्रालो लागेको शेयर बजारमा बुधबार सामान्य सुधार आएको छ। आज नेप्से परिसूचक 5.15 अङ्कले बढेर 2376.17 बिन्दुमा अडिएको छ। नेप्से बढेसँगै कारोबार रकम पनि मङ्गलबारको तुलनामा बढेको छ। आज 1 अर्ब 8 करोड 99 लाख 92 हजार 36 रुपियाँको सेयर कारोबार भयो। यसअघि कारोबारको तेस्रो दिन मङ्गलबार 1 अर्ब 4 करोड बराबरको सेयर कारोबार भएको थियो। आज 228 कम्पनीको 28,85,039 किता सेयर 1 अर्ब 8 करोड 99 लाख 36 हजार रुपियाँमा खरिद बिक्री भयो। मङ्गलबार 228 कम्पनीको 34,19,228 किता सेयर 1 अर्ब 4 करोड 60 लाख 14,417 रुपियाँमा कारोबार भएको थियो। यस दिन कारोबारमा आएका 13 समूहमध्ये 9 समूहको सूचक बढ्यो। डेभलपमेन्ट बैङ्कको सर्वाधिक 1.82 प्रतिशतले सूचक बढ्यो। होटल एन्ड टुरिज्मको 1.19 बढ्दा फाइनेन्सको 0.82, हाइड्रो पावरको 0.52, अदर्स 0.29, नन लाइफ इन्सुरेन्सको 0.29 प्रतिशतले सेयर सूचक बढेको हो। 9 कम्पनीको सूचक बढ्दा बैंकिङ, ट्रेडिङ, माइक्रो फाइनेन्स र म्युचुअल फन्डको सूचक घटेको हो। आज जलपा लघुवित्तीय वित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो भने नेपाल फाइनेन्स लिमिटेड र राधी विद्युत कम्पनीको क्रमशः 6.82 र 5.54 प्रतिशतले सेयर मूल्य बढ्यो। कारोबार रकमका आधारमा अरुणा भ्याली हाइड्रो पावर अग्रस्थानमा रह्यो। सो कम्पनीको 5 करोड बढीको सेयर कारोबार भयो। यस्तै हिमालयन डिस्टिलरी र नेपाल फाइनेन्सले 3 अर्ब माथिको कारोबार गरे। कोरोना महामारी अन्त्यको घोषणा गर्ने WHO को तयारी। विश्व स्वास्थ्य संगठन WHOले कोरोना महामारी अन्त्यको घोषणा गर्ने विषयमा छलफल गर्न थालेको छ। WHOले कोरोना महामारी सुरु भएको 2 वर्ष पुरा भए पनि अझै महामारीका लक्षणहरू कायमै रहेको छ र मृत्युदर पनि बढिरहेकाले यसको अन्त्यको घोषणा गर्न आवश्यक मापदण्डहरू छलफल गरिरहेको जनाएको छ। WHOका जनस्वास्थ्य विज्ञहरूले कोरोना सङ्कटको अन्त्य गरे कसरी र कहिले गर्ने भन्नेमा छलफल थालेको जनाएका छन्। पछिल्लो समय हङकङ लगायतका मुलुकमा नयाँ केस देखा पर्न थालेपछि WHO को योजनामा चुनौती थपिएको अधिकारीहरूले जनाएका छन्। महामारी अन्त्यको घोषणा गरे पनि स्वास्थ्यका मापदण्डहरू भने सधैँ पालना गर्नुपर्ने अधिकारीहरू सहमति भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। कोरोना महामारी अन्त्यको घोषणा गरे पनि अझै वार्षिक हजारौं सर्वसाधारणको मृत्यु हुने सम्भावना रहेको WHO को दावी छ। कोरोना भाइरस कायमै रहेका बेला यसका अन्य स्वरूपहरू पनि देखा पर्न सक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिँदै आएका छन्। पछिल्लो समय कोरोना संक्रमणको दर ओह्रालो लाग्दै गएपछि अधिकांश मुलुकले WHO को निर्देशन नआए पनि विभिन्न प्रतिबन्धहरू फुकुवा गरेर दैनिकी सहज बनाउँदै आएका छन्। बेङ्गलोरलाई हराउँदै राजस्थान शीर्ष स्थानमा। रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराउँदै Rajasthan Royals Indian Premier League IPL T20 क्रिकेटमा शीर्ष स्थानमा उक्लिएको छ। पुणेमा मंगलबार राति भएको खेलमा राजस्थानले बेङ्गलोरलाई 29 रनले हराउँदै शीर्ष स्थानमा उक्लिएको हो। राजस्थानले दिएको 145 रनको लक्ष्य पछ्याएको बेङ्गलोर 19 ओभर 3 बलमा 115 रनमा समेटियो। बेङ्गलोरका कप्तान फाफ do प्लेसिसले सर्वाधिक 23 रन बनाए। बानिन्दु हसरङ्गाले 18 रनको योगदान गरे। राजस्थानका कुलदीप सेनले 4 विकेट लिँदा रविचन्द्र आश्विनले 3 तथा प्रसिद्ध किशनले 2 विकेट झारे। त्यसपछि पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 8 विकेट गुमाएर 144 रन जोडेको थियो। यस्तै कप्तान सन्जु सामसनले 27 तथा रविचन्द्र आश्विनले 17 रन जोडे। विशेष मुख्य खबरको अन्त्यमा न्युटन सम्बन्धी रोचक प्रसङ्ग। आइज्याक न्युटन धेरै भुलक्कड वैज्ञानिक थिए। एकपटक उनी घोडामा बसेर एउटा गाउँतिर गइरहेका थिए। बाटोमा एउटा पहाड आयो। तब उनी ओर्लेर घोडाको डोरी समातेर पैदल हिँड्न थाले। हिँड्दा हिँड्दै अचानक उनको दिमागमा गणित सम्बन्धी एउटा समस्या आयो र उनी त्यो समाधान गर्नतिर लागे। जब प्रश्न समाधान भयो र उनको तन्द्रा छुट्यो, तब उनले लेखे कि उनको घोडा फर्केर घरतिर गइसकेको रहेछ र उनी मात्र डोरी समाएर लुखुर लुखुर हिँडिरहेका रहेछन्। हवस् त, यिनै रोचक प्रसङ्गका साथ आजका विशेष मुख्य खबरहरू यति नै। प्राविधिकमा सहयोग पुर्याउनुहुने अर्जुन भूषालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि यसै समयमा यस्तै रोचक प्रसङ्ग सहित विशेष मुख्य खबरहरू लिएर उपस्थित हुने बाचा बन्धन गर्दै म केबी सम्राट बिदा हुन चाहन्छु। हस्त नमस्कार।